हिँड ल, हिँड हिँड, बाट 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 हिँड। मामुलाई चाहिँ अब फेरि पनि म अलिकति हेल्प गर्न चाहन्छु। मामुले सक्न आँट्नु भएको छ, धेर त छैन मेलो, यहाँ हेर्नुहोस् त यति छ। मौसम यस्तो छ गाइज। पहिले पहिले सानो हुँदा चाहिँ यो कहिले छुन्थ्यो होला यो माथि काठ भन्थ्यो, अहिले चाहिँ हेर्नु नि टाउकोले पनि छुनुपर्छ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो अब चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन्दाखेरि तल आमाको बारीमा चाहिँ नि जोतेको अनि र पनि झारै झार छ र अनि फेरि दाल कुर्थी मास के के हान्ने भनेर मामु र म चाहिँ गइरहेको छौँ। म चाहिँ यहाँनिर पानी बोकेको छु अनि यहाँनिर हतियारहरू चाहिँ अलिअलि छ, भरे अब सोइलाहरू जुवाहरूको भाँच्यो भने सजिलो हुन्छ भनेर चाहिँ हतियारहरू सहित लिएर गएको छौँ। पानीको पनि व्यवस्था छ, किनकि अब घाम चर्को लागिरहेछ। घाम लागेको कारणले गर्दाखेरि तिर्खा आधा घन्टा जस्तो लाग्ला जोत्नको लागि। आधा घन्टा जस्तो जोत्नको लागि लाग्यो भने त्यहाँ जोतेर आएर फेरि यहाँनिर आधी सरो काम पनि गर्नु छ, घरको बाँकी नै छ काम गर्नुको लागि। सो अहिले चाहिँ मामु र म जाँदैछौँ। बिहानी पख चाहिँ के गरियो भन्दाखेरि बाउ छोराले चाहिँ सबै हलो जुवा पट्टा पनि लग्यो कि सजिलो हुन्छ नि त मलाई, अनि त्यही भएर चाहिँ त्यहाँसम्म लगियो, लगेर त राखिएछ। अब गएर फेरि दिउँसो गएर जोत्नु ने भनेर चाहिँ अहिले हामीहरू सरासरी झर्दैछौँ। सो अगाडि चाहिँ मामु हुनुहुन्छ, तर अब गएर नार्न दिने कि नदिने त्यसमा भर पर्छ। हिँड ल, हिँड हिँड, बाट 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 हिँड। सो गाइज, तपाईँहरूको लागि भ्लग एकदमै राम्रो हुनेछ, तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। Please please please. So guys, यहाँ हेर्नुहोस् है, यो झार मर्ने औषधि हुँदो रहेछ। यो झार मर्ने औषधिले पनि धेरै राम्रो काम गर्छ कि। यहाँदेखि चाहिँ हामीहरू कट्नुपर्ने हुन्छ। यहाँनिर एउटा स्कुल छ, घरकै आँगनको स्कुल हो। यहाँ चाहिँ अब गोरुहरू लगेर अब नार्नु पर्ने हुन्छ, नजोतिनु पनि सक्छ। त हाम्रो गाउँको आधारभूत विद्यालय पनि आइसक्यो। मामले चाहिँ अगाडि दोहोऱ्याउँदै हुनुहुन्छ, किन भन्दाखेरि दुःख दिन्छ नि त, अब बेला न बेला जोत्दैन नि त गोरुहरूले पनि, अनि नजोतेको कारणले गर्दा दुःख हुन्छ। अनि त्यही भएर चाहिँ पढाइ भइरहेको अवस्था रहेछ। कुनै कुनै केटाकेटीहरू त फेरि गइ पनि सकेछन् भागेर, के गर्दैछन् होइन, त्यसमा चाहिँ नजान्ने। मामु र मैले चाहिँ यही स्कुलदेखि कटाइरहेको छौँ क्या गोरुहरू सरासरी। अब यहाँ आइसके पछाडि अब जाने, नार्ने, अनि त्यस पछाडि जोत्ने, अनि जोतेर पछाडि फेरि फर्केर माथि कोठा हान्नु छ। थोरै दुई बन्डेल जति होला जस्ता ल्याउनु भएको छ, सानो कोठा हान्नु पनि पर्ने छ। सो यहाँ हेर्नु न, यही भित्रदेखि छिराउनु पर्ने हुन्छ कि हामीहरू बिहालमा छन् भने। यो चेप मुस्किलै छ यहाँनिर। अस्ति भर्खरसम्म हुन्छ भने हातमा के के छ भने है निकै थाकी पनि छ क्या आज घाममा पनि, अनि धेरै पसिना पनि, काम गर्दाखेरि धेरै पसिना आउँछ कि, अनि त्यही भएको कारणले गर्दाखेरि म पनि थाकिरहेको छु। अनि मलाई चाहिँ मामुले पालो दिँदै हुनुहुन्छ। अब जोतेर पनि सकिसक्यो, अब तल्लो गएर चाहिँ जोतिदिँदै हुनुहुन्छ मामुले। सो अब चाहिँ यो जोतिसके पछाडि अनि यहाँनिर कुर्तीहरू चाहिँ मामुले त्यहाँनिर बोटमा राख्नु भएको थियो, त्यो बोटको कुर्ती पनि हानिसक्नुभयो। हानेर चाहिँ अब यहाँनिर पट्टा लाउनु पालो हो, पट्टा लाएर अनि त्यस पछाडि चाहिँ जाने। अब धेर छैन मेलो, अब थोरै छ मेलो। अनि मामुले चाहिँ मलाई यहाँनिर सपोर्ट गर्दै हुनुहुन्छ, साथ दिँदै पालो दिँदै हुनुहुन्छ। मेरी मामुले पनि मजाले जोत्नुहुन्छ, हेर्नु न मैले भन्दा राम्ररी जोत्नुहुन्छ। सानैदेखि खनजोत गरेर हुर्किनु भएको मान्छे, अनि त्यही भएर चाहिँ मभन्दा सिपालु हुनुहुन्छ कि मभन्दा राम्रोसँगले चाहिँ जोत्नुहुन्छ। मलाई चाहिँ हेरिरहनुपर्छ है तपाईँहरूले, डेली भ्लग आउनेछ, मलाई चाहिँ माया गरिदिनु होला, म पनि तपाईँहरूलाई माया गर्नेछु। So please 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 help and support हुनुपर्छ है गाइज। मामुले चाहिँ यहाँ सरासरी जोत्दै हुनुहुन्छ नि त होइन। म चाहिँ एकछिन बिसाउनु पनि पऱ्यो, म त अब गोरु आयो कि भनेर एक पनि गर्नु पऱ्यो नि त होइन। मामुले चाहिँ त्यहाँनिर मजाले पनि जोत्दै हुनुहुन्छ। पट्टाको लागि चाहिँ यो के गर्ने भन्दाखेरि चाहिँ माथि माथि यसो डुलाउनुको लागि चाहिँ यो मामुले यहाँनिर ल्याउनु भएको रहेछ। अब मास छरिसके पछाडि त अब बाहिर त्यतिकै छोड्नु भएन, त्यतिकै छोड्यो भने त ढुकुरहरूले आएर खाइदिन्छ। अनि त्यही भएर चाहिँ साना पट्टा ल्याउनु भएको छ। यो पट्टाले चाहिँ अलिअलि माथिबाट थिचे जस्तो गर्नुपर्ने अरे, अनि माटोले पुरिदिनु पर्ने अरे भन्दै हुनुहुन्छ मामुले। उफ, मामुलाई चाहिँ अब फेरि पनि म अलिकति हेल्प गर्न चाहन्छु। मामुले सक्न आँट्नु भएको छ, धेरै त छैन मेलो, यहाँ हेर्नुहोस् त यति छ। अनि त्यही भएर चाहिँ फेरि पनि म मामुलाई पालो दिन्छु। मामुले त्यत्रो जोती पनि सक्नुभयो, मैले दुईवटा मात्रै जोतेँ भने मामुले यो जोत्नुभयो कि। अनि त्यही भएर मामुलाई के गर्नु पऱ्यो, अब फेरि पालो दिनु पऱ्यो गाइज। मैले चाहिँ अब त बुवा पनि झर्ने बेला पनि भइसक्यो होला, जस ठिक्क बेलामा आउनुहुन्छ, पालो दिनुपर्छ मामु। ल मेरी मामु चाहिँ यहाँ त जोतेर पसिनै यसरी हुनुभएछ यहाँ त गाइज। आइज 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 आइज। ढुङ्गा भने यति धेरै छ नि, ढुङ्गा भने यति धेरै छ नि हेर्नु न। मामुलाई गोरुले पत्याइराखेको छैन कि, अनि त्यही भएर चाहिँ म अब जोतिदिनु पऱ्यो भन्दैछु मामुको साटो। मौसम यस्तो छ गाइज। गाइज अब मैले चाहिँ छिटै सक्ने भएँ कि। ढुङ्गा पनि कति
ए बिस्तारै हान भाँचिएला र अहिले।
आमाको बारीमा ढुङ्गा पनि कति फलेछ भने यति फलेछ क्यारे, सबै हलोला अड्कारै भएन गाइज। ड्याडी पनि आइसक्नु भयो, अफिसदेखि चाहिँ भर्खरै झर्नु भएको रहेछ। अनि चाहिँ मलाई पाल दिनु झर्नु भएको। यो चाहिँ आमा छोरीले लगाएको, यहाँ लडी लडी चाहिँ लगाएको यो पट्टा यत्तिकै बनाउँछौँ। अब ड्याडीले चाहिँ लगाइदिँदै हुनुहुन्छ त्यहाँनिर, उहाँ पल्लो छेउ पनि पुगिसक्नुभयो। हामीले चाहिँ जोतेर पनि ठिकै बनाइरहेको थियौँ, ड्याडीले चाहिँ आएर लगाइदिँदै हुनुहुन्छ। आदिसहरू लगाइ पनि सकेको थियो हामीले, अलिअलि त छेउ त्यहाँनिर त्यस्तो भएर लाउनु नजानेर के लडेर। हजुर
कहाँ हिँड्दैछ है माछा माछा अहिले फेरि म
बुवालाई त्यसरी उचालेछ, अनि हामीलाई त के नउचाल्नु,
नलड्ने।
अनि के नलड्नु होइन मामु?
त्यो।
लडे मामु र म। आमा घर पुगिसक्नु भएको थियो माथि? आमा पुगिसक्नु भएको थियो?
आएको थियो र
अँ आउनु भएको थियो अरे।
मिरा घरतिर उभिरहेको थिएँ म त एउटा आयो केटा मान्छे
ए यहाँ आइकन चढिसकेको आमा यहाँ आएर हेरेर अनि चढेको। मामु छोड्नु है गोरुले उडाउला।
चढेर गएको
यहाँ आइवरी हेरिवरी गएको।
त्यो उहाँ के उहाँ हामी बाटो हिँड्ने बराटै घर पट्टि
ए ए ए ए
एक्लो भन्नु चाहिँ आइज भन्न त एक्लावासी हो, तर म तपाईँलाई दाजु म
आइज, त्यो छेउ पनि भयो क्या निकै माथि।
तपाईँलाई म
यहाँनिर चाहिँ मामुले झारहरू चाहिँ केलाउँदै हुनुहुन्छ। मामुले झारहरू नकेलाउँदा पनि हुन्छ, जस्ताको तस्तै भइहाल्छ। माथि पनि सुँगुरको दिशा गनाएर यहाँ पनि गनाएर यसपालि कान्छा कान्छाले मार्ने भयो हामीलाई। अब चाहिँ मैले के गरेँ भन्दाखेरि पानी खानु पऱ्यो, तिर्खा लगाएर पानी खानुपर्ने छ भनेपछि आज देखाएँ क्या अरे,
तपाईँले नेपाली कान्छाकोमा आयो कि नेपाली कान्छाले चाहिँ दिनु चाहिँ दिन्छ
दिन्छु भन्थ्यो अरे।
तर दुईले
अहिले पहिलेको भाउमा खोजेर कहाँ हुन्छ त अनि? अहिले कहीँ पाउँछ त्यसरी? यतातिर पाउँदै पाउँदैन। के के लाग्नु? आमाको खाट चाहिँ बोकेर लानुपर्छ कि चाबी ल्याउनु भएन है?
म त उत्तिकै लुगा खोलेर पानी उत्तिकै नहालिकन बाटो पानी आउन आँट्यो, भाइले सकेन होला भनेर झरेको झरेको तर्कमा छोडेको दुई बजी झारेको ल भने त त्यसो सकेर भने
ए पानी त अलिअलि त तुर्किरहेको थियो। मामु हामी 2 बजीतिर झरेको थियौँ र 2:30 3तिर होला। गर्दा यता चाहिँ यहाँ देखेको थिएँ, यहाँनिर यहाँसम्म आइपुगेको थियो। हजुर मामु त्यहाँ साइड साइडमा बसिदिनु है, अलि मजा लाग्यो।
अलिअलि एक लत बाँकी छ त्यता डल्लो छेउमा पनि रोक्नु, यो कुनामा अलिकति बाँकी पुर्नु त पऱ्यो नि।
ल म यहाँ बसिदिन्छु।
ओ चक्रे कहिले चाहिँ
कता कता
यतिखेर किन हिँडेको राति?
बुवालाई दुई तिनचोटि लाउँदा ठिक्क हुने रहेछ। हामी त अनि के वेट हुनु र।
त्यो छेउमा अलिअलि बाँकी छ पुर्नु।
अँ अलिअलि पुर्दिनँ अनि हुन्छ।
के के हान्दै गएर मात्रै त्यतिले पुरो त हो।
गद मात्रै हानिदिनु भएको मामुले। फाइनली गाइज हामीले चाहिँ सकेर पनि गइसक्यौँ। ड्याडी मम्मी चाहिँ अगाडि हुनुहुन्छ भने म चाहिँ यहाँ स्कुलसम्म आइरहेको छु। मैले चाहिँ यो पटा बोकिरहेको छु। अघि पनि झर्दाखेरि पटा नै बोकेको, अहिले पनि जाँदाखेरि पटा नै बोकिरहेको छु। यहाँ हेर्नु न, म चाहिँ यहीँदेखि जाँदैछु, यो स्कुल हुँदै जान्छु कि गाइज। म चाहिँ दिनभरि जोतेर गलेर पनि लास्टै गाह्रो पनि भइरहेछ। मामुले चाहिँ घाँस सँगसँगै गोरु पनि लाँदै हुनुहुन्छ भने ड्याडीले चाहिँ हलो जुवा बोक्नु भएको छ। अनि त्यसकै कारणले गर्दा सो म चाहिँ सरासरी जान्छु कि यहाँ गाडी नै गाडी छ। म चाहिँ यस्तो बाटो हिँड्नु परेछ यहाँ हेर्नु न, यो बाटो हिँड्दा त एकदम सर्टकट पनि छ, अनि त्यसपछि मलाई छिट्टो पनि हुन्छ नि त। हो छिटो हुने कारणले गर्दाखेरि म यही बाटो सबै जान्छु। सानो भाइलाई म यही पटाले थिच्छु यार आज। होइन सानो भाइ के गरेको यार?
हेरेको
हो र बाख्रा हेरेको सानो भाइ। ल सानो भाइले चाहिँ बाख्रा हेरेर पनि सकिसकेको छ। मेरो गोरुहरू त्यहाँ पुग्दै रहेछ, म सरासरी जानुपर्ने छ यार। उफ,
कस्तो
क्यामेरा
कतिमा किनेको?
50,000।
एकपल्ट म देखाउँछु नि।
नो कान्छ कुनै दिन। ल नजिकै पुग्नु भएर धेरै टाढा पनि होइन, त्यही बाटोमै पुगिरहनु भएको रहेछ। म पनि यही बाटो सरासरी जान्छु कि अब चाहिँ मलाई सजिलो पनि हुने भयो यहाँदेखि। भर्खरै घर पनि आइपुगेँ, मैले त्यहाँनिर लेटको पनि लगाइसकेँ। अब चाहिँ म नुहाउँछु। यहाँ हेर्नु न फोहोरै फोहोर छ, यो हातैभरि फोहोरै फोहोर छ, हेर्नु न माटै माटो छ कि। अनि त्यही भएर चाहिँ म नुहाउने भन्दै थिएँ। यो आरी पनि गोरुलाई खोले खुवाएर यहाँनिर धोएको पनि रेडी छ, यो जस्ताको तस्तै छ। पानी आइरह नि है सिस, पानी आइरहेको छ भने अब म मजाले नुहाउँछु।
खोइ त्यहाँ धारामा हेर, पाइप मैले यता लाएको फुलबारीतिर स्याम्पू उता फाल्दैछ।
खै मेरो लागि स्याम्पू कहाँ छ? फ्यालिदिइसकेको?
ओ त्यहाँ ऊ दिएको अनि त्यहीँ राख्यो भने।
ए ल ल ल, हजुर म सर नुहाउँछु। हामीहरू चाहिँ हङ्ग्रेटार, फेरि पनि म हङ्ग्रेटार आएको छु कि। हङ्ग्रेटार किन आएको भन्दाखेरि घरदेखि बाउ छोराले चाहिँ यो बिरुवा लिएर आएको। यो चाहिँ घाँसको बिरुवा भन्छ, यसलाई चाहिँ इपिलिपिली बिरुवा भन्छ क्या। यो चाहिँ एकदमै राम्रो पनि हुन्छ, बाख्राले चाहिँ मजाले खान्छ। बुवा ड्याडीले चाहिँ 3वटा पनि रोपिसक्नुभयो क्या अहिले नै। अहिले हङ्ग्रेटार चाहिँ किन आएको भन्दाखेरि घरमा अलिकति बेरबार गर्नको लागि काठको आवश्यक छ, त्यो काठ पनि लिन आएको हो। आउँदा आउँदै यहाँनिर एकैचोटि दुई काम गरौँ भनेर चाहिँ यो बिरुवा पनि लिएर आएको क्या। मामुले बिहानै उठेर यो उखुलिदिनु भएको रहेछ। उखुलिसके पछाडि अब यो यतैतिर रोप्ने भनेर चाहिँ यहाँ ल्याएर ड्याडीले चाहिँ मजाले रोप्दै हुनुहुन्छ, वरिपरि चाहिँ रोप्दै हुनुहुन्छ। यतातिर रोप्दाखेरि सजिलो पनि हुन्छ, किनकि ठुलो भइसके पछाडि हामीलाई नुङ्ग्याएर घाँस काट्न पनि सजिलो हुन्छ। सो त्यो ठुलो बोट देखिरहनु भएको छ नि, हो त्यस्तै त्यस्तै हुने हो। हुन चाहिँ कसैले इपिलिपिली भन्छ, कसैले अब इपिलिपी पनि भन्ने गर्दछ। 4K ultra HD क्यामेराको चाहिँ मैले खोल शुद्ध लिएर आएको थिएँ क्या। यसलाई चाहिँ अब खोल भनौँ न होइन, यो चाहिँ अब वाटरप्रुफ क्या, यो चाहिँ पानी छिर्दैन पनि यसमा, जस्तोसुकै पानी परे पनि यसमा चाहिँ पानी छिर्दैन। नछिर्ने कारणले गर्दाखेरि चाहिँ एकदम सेफ हुन्छ क्यामेरा भनेर चाहिँ यो मैले लिएर आएको। एकदम राम्रो पनि छ। यहाँ हेर्नु न, यो चाहिँ अब हेलमेटमा लाएर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ टक्कसँगले यस्तरी राख्ने, अनि राखिसकेपछि यस्तो साइडमा हुन्छ, त्यो हेलमेटको टाउको मिलाउनु पर्ने हुन्छ यस्तो साइड। यो मिलाउने सामानहरू चाहिँ सबै दिँदो रहेछ। अनि यस्तरी राखेर चाहिँ हिँड्ने हो। हुन चाहिँ यो चाहिँ राइडरहरूलाई चाहिँ एकदम राम्रो पनि छ। अनि त्यही भएर चाहिँ मैले पनि किनिराखेको। पछि म पनि अब कतै राइडर भइहाल्छु कि भनेर चाहिँ यो पनि ल्याइराखेको। यो भएपछि एकदम राम्रो पनि हुन्छ। सो तपाईँहरूले पनि किन्न सक्नुहुन्छ कि, एकदम राम्रो पनि छ। मैले जति पनि भिडियोहरू बनाइरहेको छु नि, हो यही क्यामेरादेखि चाहिँ बनाइरहेको छु गाइस तपाईँहरूको लागि। त्यही भएर तपाईँहरूले चाहिँ भ्लगलाई हेरिदिनु पर्ने हुन्छ है, डेली रूपमा आउनेछ भ्लग। अनि त्यही भएर तपाईँहरूले चाहिँ नियमित रूपमा हेरिदिनुपर्छ गाइस। तपाईँहरूको चाहिँ माया साथ सपोर्ट धेरै चाहिन्छ। त्यही भएर चाहिँ यो क्यामेरा पनि ल्याएँ कि मैले। ड्याडीले चाहिँ त्यहाँनिर घुमी घुमी रोप्दै हुनुहुन्छ। वरिपरि रोप्दाखेरि फाइदा के छ भन्दाखेरि धेरै टाढा पनि जानु पर्दैन, वरिपरि नुङ्ग्याउने काट्ने नुङ्ग्याउने काट्ने, कुनै बिरुवा सर्छ कुनै बिरुवा मरिहाल्छ भनेर चाहिँ ड्याडीले अब नजिक नजिक रोप्नु भएको छ, अलिक बाकुलै बाकुलै रोप्नु भएको छ। मैले तपाईँहरूलाई चाहिँ यो खोल बिना चाहिँ निकालेर, यो खोलदेखि निकालेर चाहिँ भ्लग बनाइरहेको छु। यो खोलमा लाएर बनाउँदा पनि एकदम राम्रो हुन्छ। तिजको भिडियो चाहिँ मैले यही खोलभित्र लाएर बनाएको, एकदम राम्रो क्वालिटी पनि देखाइरहेको थियो, एकदम राम्रो पनि छ।
4K ultra HD हो नि त, त्यही भएर चाहिँ एकदम राम्रो पनि काम गर्दछ यसले। यसलाई चाहिँ यो क्यामेरालाई चाहिँ मैले के गर्छु भन्दा अहिले चाहिँ हातले अठाइरहेको छु। यसको मैले खोल अड्याउने पनि ल्याएको छैन, यो खोल मात्रै लिएर आएको। पानी परिरहेको थियो, पानीले भिज्छ कि भनेर लिएर आएको। पानी परेको खण्डमा चाहिँ म यो भित्र लगाएर चाहिँ भ्लग बनाउने गर्थेँ क्या, अनि त्यही भएर चाहिँ यो खोल पनि ल्याएको थिएँ। सो धानहरू पनि एकदम हरियो भइसक्यो है, अलिअलि अलिअलि चाहिँ पानी परिरहेछ पर्नको लागि चाहिँ, तर यहाँ कुलोमा भने छैन पानी, हेर्नु न स्याप्पै सुकिरहेछ। सो पारी चाहिँ खेतको लागि पनि पारी पनि यस्तै छ, वारी जस्तो छ, पारी पनि त्यस्तै छ। यहाँनिर पनि पानी छैन, उहाँ पारी पनि पानी छैन। पानी नभएको कारणले गर्दा धेरै गाह्रो पनि भइरहेछ, धानहरू मरि पनि रहेछन्। कतिपय धानहरूलाई चाहिँ अब धमिराले पनि खाइरहेको छ, प्राय करिब करिब सबै मरिरहेछन् भनौँ न। सुरुमा रोपेको धानहरू चाहिँ अलिअलि अलिअलि मर्दै मर्दै गएको छ, किनकि पानी छैन। पानी नभएको कारणले गर्दाखेरि मर्दै गइरहेछ। पानी चाहिँ यतिखेर आवश्यक हो, तर पानी चाहिँ आइदिएकै छैन। बिरुवाहरू पनि निकै पो थियो, 10-12वटा पो थियो त, अनि त्यही भएको कारणले गर्दा एक एकवटा रोप्नुपर्ने हुन्छ। एक एकवटा रोप्नुपर्ने कारणले गर्दाखेरि एक दुई समय पनि लागिरहेछ। यहीँदेखि काठहरू लानुपर्ने छ। अब काठहरू चाहिँ कहाँ छ, ड्याडी ल्याएर को कुन हुन्छ भन्नुहुन्छ, अनि त्यति लानु पर्ला। जम्मा चाहिँ हामीलाई चारवटा चाहिने हो काठहरू चाहिँ, चारवटा भयो हामीलाई चाहिँ एकदम बेटर हुन्छ। अलिअलि तास्ने, धेरै तास्नु पनि पर्दैन, बाकल त हो, अलिअलि तास्ने अनि ठोकठाक गर्ने एकदम राम्रो पनि हुन्छ, दह्रो पनि हुन्छ। अनि त्यस भएको कारणले गर्दा यो पनि एकदम राम्रो छ। यो काठहरू पनि यही काठ लिनको लागि आएको हुन चाहिँ सानो अलिकति सानो कोठा बनाउनु पर्ने छ, त्यहाँ चाहिँ अब कुनै कुनै अब साथीभाइ इष्टमित्र आउँदाखेरि बस्ने ठाउँ भनौँ न होइन, अब भुइँमा। ड्याडीले यहाँनिर चाहिँ गोरुलाई घाँस काटेर पनि ठिक्क बनाइसक्नु भएको छ कि यहाँनिर। आज चाहिँ गोरुहरू घरमै राखेको, हिजो तल आमाको बारीमा जोत्न झारेर थियौँ, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ घरमै छ गोरुहरू। अनि ड्याडीले चाहिँ घाँसहरू पनि एकदम ठिक्क बनाइरहनु भएको छ। अब मामुले दिउँसो चराउनु ल्याउनुहुन्छ, चराउनु ल्याइसके पछाडि अब मामुले यतैतिर चराउनुहुन्छ, अनि त्यस पछाडि गोरु बाँध्नुहुन्छ भनेर एकदम सजिलो हुन्छ। अनि त्यही भएर पनि हामीले बिहानी पख नल्याएको गोरुलाई चाहिँ एकदम होचो पनि छ। पहिले पहिले सानो हुँदा चाहिँ यो कहिले छुन्थ्यो होला यो माथि काठ भन्थ्यो, अहिले चाहिँ हेर्नु नि टाउकोले पनि छुनु खोज्छ। अनि त्यही भएर यसरी निहुरिनु परेछ। चढेर यो बाकलहरू काठहरू लिएर जानुपर्छ नि। यो त बाकलहरू त यहाँ राम्रो राम्रो छ नि, धेरै राम्रो राम्रो छ। बाकलको लागि माथि नै चढ्नुपर्छ कि यतै तान्नुपर्छ? माथि नै चढ्ने, सानो सानो लाने होला है, त्यसलाई घुमाउनु न बुवा, घुम्छ।
भनेर
यो त धेरै ठुलो पनि लामो पनि हुन्छ यो।
लामो हुन्छ।
यो त लामो पनि हुन्छ, यो त गिन्नुपर्ने अवस्था पो रहेछ। यो बाकलहरू जम्मै लामो हुन्छ, यसलाई गिन्नुपर्ने अवस्था रहेछ। त्यो भाटाहरू कहाँको काट्नु भएको बुवा?
यहीँको त्यही त यो बाख्रा त्यसै।
ए ए ए कता यतैतिर हो काट्नु भएको? एकजनाले मात्रै सकिँदैन, एकै ठाउँ हाल्छौँ कसौँ अनि अगाडि पछाडि गरेर बोकौँ। काठ पनि बोकेर ल्याइसक्यो क्या, घरनिर चाहिँ आइ पनि सक्यो। ड्याडी र मैले चाहिँ यसरी बोकेको छौँ, हामीहरूलाई सजिलो हुन्छ भनेर। दुईजनामा अब चार चारवटा बोकिरहनु भन्दा एकै ठाउँ बाँध्ने अनि यसरी बोक्ने ल्याउने सजिलो पनि हुन्छ, धेरै गर्नु पनि पर्दैन अनि आधी आधी हुन्छ भनेर चाहिँ ड्याडी र मैले घर पनि ल्याइसकेको छु। काँध मिलेको भए त एकैचोटि छोड्नु हुन्थ्यो। सो हामीले चाहिँ घर पनि ल्याइसक्यो। आमामा कमिलाहरू त
सुन न, यो खानामा हुँदैन होइन, यो यसो भन्ने यो तेर्सो भएको चाहिँ यहाँसम्म ल्याएर यस्तो तेर्सो यहाँ नाप्ने डोल टाँग्ने, पहिले यहाँ ठोक्ने भन्दा तर म आएको त्यो नि यहाँनिर यहाँ गर्नु पऱ्यो होइन, यहाँ फुटेन अनि यहाँ अलिअलि यति निकाल्नु अनि यसको पछाडिदेखि
हुन्छ। अब यो क्यामेराको खोल पनि बाहिर निकालेर यसलाई भित्र पनि लगाइदिएँ। सो अब यहाँनिर चाहिँ बार्नुपर्ने हुन्छ। ड्याडी अफिसदेखि झरिसके पछाडि चाहिँ हामी यहाँनिर बार्नेछौँ, यहाँनिर बार्ने। सो यही कोठा चाहिँ यहाँनिर थोरै कोठा चाहिँ बनाइरहने, हाललाई यसो बनाइरहने, पछि अब यसो साथीभाइहरू आउँदाखेरि बस्नको लागि हुन्छ कि भनेर चाहिँ खाटहरू राख्नको लागि मजाले अट्छ पनि यो साइडमा।
यतातिर चाहिँ ठ्याक्कै खाटहरू राख्ने।
अनि साथीभाइहरू आउँदाखेरि यही जस्ताले बेर्नुपर्ने छ, अनि सजिलो पनि हुन्छ क्या बस्न सुत्नको लागि। ड्याडीलाई चाहिँ अबेला पनि भइसक्यो, अब अफिस जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हामीहरू सरासरी जाने।
भरे ड्याडी फर्किसके पछाडि मात्रै हामी काम गर्छौँ कि। जति पनि तपाईँहरू मलाई हेरिरहनु भएको छ नि, सबै तपाईँहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि मलाई हेरिरहनु भएको छ नि, हो तपाईँहरूले माया साथ सपोर्ट गरेर आउनु भएको छ नि, हो म पनि तपाईँहरूलाई गर्नेछु। प्लिज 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 च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहोला। अब चाहिँ यो भिडियोलाई म इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो लिएर आउने नै छु भन्दै तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु guys. Bye bye guys, bye guys, bye.